व्यक्तिलाई चाहिँ सार्वभौम इकाइ बनाएर तपाईँको राष्ट्र पनि मार्ने, समाज पनि मार्ने। हामी मैभन्दा पनि घृणा गर्छौँ। हामी चाहिँ पेप्सी किँदाखेरि हामीलाई चाहिँ गर्व लाग्छ, होइन, विष पिँदाखेरि हामीलाई गर्व लाग्छ। अङ्ग्रेजी बोल्न सक्यो भने त्यो भाषा मात्रै होइन कि त्यो क्वालिटीको कुरो मानिन्छ यहाँ, त्यो गुण एकदम चाहिँ तपाईँको विद्वान ठुलो शिक्षित भनेर मानिन्छ, जबकि त्यो भाषा हो। जस्तो हाम्रो आफ्नो भाषा बोल्दाखेरि हामीलाई अपमानित महसुस गर्नुपर्ने र अङ्ग्रेजी बोल्दाखेरि हामीलाई चाहिँ ठुलो क्वालिफाइड भएको महसुस गर्नुपर्ने। नेपालीहरूलाई गुमराहमा राख्न, खेलाउन अथवा चाहिँ उल्लु बनाउनुको निम्ति जहाँसम्म सम्भव भयो त्यहाँसम्म मिठा कुराहरू गरिए। बहुमतको सरकार नबनेर नेपालमा केही गर्न नसकेका हो, बहुमतको सरकार बनोस् त भन्थे, दुई तिहाई बहुमतको पनि बन्यो, भए त केही होइन, हुने पनि केही छैन।
ज्ञानेन्द्र शाही चाहिँ कसको शिकार भएका हुन्?
होइन, त्यो त राज्य जो माने नेपाललाई जुन डिजाइनमा विदेशीले हिँडाउनु खोजिरहेछ नि, त्यो डिजाइनको शिकार भयो हो। यिनी सबै प्रयासले के देखाउँछ भने राज्यलाई कसरी फासिस्ट बनाउने भन्ने डिजाइनमा विदेशीहरू छन्। कतिपय मान्छेलाई लागेको होला यो केपी ओलीले गरे हो, रामबहादुर थापा बादलले गरे हो भन्ने पनि लाग्या होला। र यसको विरोधमा शेरबहादुर पनि जाँदैनन्, यसको विरोधमा पुष्पकमल जाँदैनन्, न बाबुराम जाओस् होइन, न चाहिँ तपाईँको केपी ओली जाओस्। अब दोस्रो कुरो आयो तपाईँको सडकको कुरा गर्नुभयो होइन। सडकमा कुरा उठाउने राम्रा मान्छे पनि छन्, तर म सडकमा बोल्ने सबै मान्छे राम्रा छन् म त्यो दाबी गर्न सक्दिनँ। केपी ओलीलाई एउटा बडो राष्ट्रवादी देशभक्तको पोस्टरमा उठाए नि जो होइन, उठाएर चाहिँ बहुमत ल्याउन लगाएर जुन हालतमा देखाइदिएन आज हो। यही हो मैले भने नि, जस्तो राज्य कति अपराधी छ भन्ने कुरा चाहिँ तपाईँ यसैबाट बुझ्ने हो होइन। त्यत्रो यातना दिएको छ, उहाँबाट चाहिँ बाँधेर यहाँ ल्याएको छ। किन त्यो त संहितामा विदेशीहरूलाई ल्याएर चाहिँ त्यो संहिताको नाममा चाहिँ तपाईँको नेपाल टुक्र्याउने डिजाइनमा पो त्यो के अरे चाहिँ संहिताको मुद्दा उठाउने हो। जब त्यो जनसङ्ख्या अतिक्रमण गर्ने बाटो नखुलिकन त त्यो मुद्दाको त अर्थै थिएन। एउटा चाहिँ एमाले विभाजनको निम्ति एकता हुँदैछ। दोस्रो मैले के भनेको थिएँ भन्छ भने एमाले अब नेपालको विरुद्धमा तेस्रो ठुलो डरलाग्दो खेलको प्रयोगशाला हुँदैछ, अब सुरु भयो त्यो।
भरत सर, यहाँलाई PNP खबर.कममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
हालसालै मात्रै राष्ट्रिय जागरण अभियानको राष्ट्रिय भेला सम्पन्न भयो। मुख्यतः यो भेलाले कस्तो अर्थ राख्यो समग्रमा?
हामीले यो भेला खास गरिकन अब यो अहिले नेपालको यो जुन सङ्कट देखा पर्यो, अब यो सङ्कट के हो, यो कसरी आयो, के कारणले आयो, कसको निम्ति यो सङ्कट सिर्जना गरियो र यसको समाधान के हुन सक्छ भन्ने विषयमा हामीले वर्षौँदेखि चाहिँ तपाईँको छलफल बहस चलाउँदै आएका थियौँ। र मोटामोटी हामीले जस्तो 3-4 वर्ष अगाडि निष्कर्ष निकालेका थियौँ, त्यसमा आधारित रहेर हामीले राष्ट्रिय जागरण अभियान भन्ने 3 वर्ष पहिले बनाएका थियौँ। अब 3 वर्षपछि यता थपजोड परिस्थिति देखियो, जस्तो संविधान जारी भयो, दुई तिहाई बहुमतको सरकार बन्यो, तर स्थिति त झन्झन बिग्रिँदैछ। अब त्यस कारणले त्यसलाई अझ गहिरोसँग चाहिँ एउटा समीक्षा गरौँ र एउटा निचोड निकालेर कसरी जाने भन्ने एउटा बाटो तय गरौँ भन्ने हिसाबले हामीले 55 जिल्लाका साथीहरू बोलाएको थियौँ, राष्ट्रिय भेला गऱ्यौँ। राष्ट्रिय भेलाबाट हामीले अब अहिले देशको यो सङ्कट समाधानको निम्ति अब कसरी जाने भन्ने एउटा चाहिँ बाटो तय गरेका छौँ। र जस्तो इतिहासको पनि केही समीक्षासहित, जस्तो चाहिँ तपाईँको विशेष गरिकन अब हामीले कहाँ कहाँ समस्या देख्यौँ त, जस्तो नेपालमा चाहिँ अब 3-4 पटक चाहिँ परिवर्तन भए भने, क्रान्ति भने, कसैले कसैले प्रजातन्त्र आयो भने, संसारकै अद्वितीय संविधान भने, आखिर त्यो चिज त केही पनि देखेन परिणाममा।
मुख्यतः कस्तो कस्तो बाटो तय गर्नुभएको?
त्यस कारणले समस्या कहाँ हो भन्नेमा हामी गयौँ। जस्तो हाम्रो चाहिँ सोचमा समस्या कहाँ छ, हाम्रो विचारमा समस्या कहाँ छ, हाम्रा चाहिँ तपाईँको मूल्यहरूमा समस्या कहाँ छन् हामीले बोकेका, र अब हाम्रा चाहिँ तपाईँको अवधारणाहरूमा समस्या कहाँ छन्। अब यो राज्य प्रणालीका हरेक क्षेत्रमा जो मोडालिटी छन् नि, जस्तो चाहिँ प्रजातन्त्र भन्छ, अब आर्थिक विकास भन्छ, समाज संस्कृति, जस्तो शिक्षा स्वास्थ्य नैतिकता, यो समग्र पक्षमा चाहिँ समस्या कहाँ हो। अब त्यो पहिले हामीले समस्या के लायौँ, त्यस पछाडि हामी कसरी जाने त अब भनी एउटा हामीले चाहिँ एउटा टुङ्गो लगायौँ। र अब टुङ्गो लगाउँदाखेरि सबै मोरालिटीको विषयमा हामीले छलफल गऱ्यौँ। जस्तो अब राजनीतिक मोरालिटी कस्तो, अब आर्थिक विकासको मोरालिटी कस्तो, अथवा चाहिँ सामाजिक सांस्कृतिक जीवनलाई कसरी हेर्ने, धेरै ठुलो अब विषयमा छलफल भयो। र मुख्य रूपमा हाम्रो सारमा के हो भन्छ भने हामीले निकालेको जस्तो यो पहिलो कुरो एउटा हामीले निष्कर्ष निकाल्यो, सुगौली सन्धिपछि नेपालको जो राज्य संरचना बन्यो नि, यो संरचनालाई चाहिँ नउल्टाइकन, यसलाई चाहिँ समाप्त नपारिकन नेपाल चाहिँ स्वाधीन ढङ्गले अगाडि बढ्न सम्भव छैन। एक
सुगौली सन्धिमा गुमेको जति पनि भूमि छ त्यो फिर्ता माग्ने तपाईँको विषय हो।
होइन, गुमेको भूगोल होइन, भूगोल मात्रै होइन, भूगोलको कुरो होइन। मैले भनेको सुगौली सन्धिपछि, सुगौली सन्धि भनेको त नेपाल एउटा पराजित देशको नाताले होइन, ब्रिटिसहरूले जुन सन्धि लाए त्यसपछि सारा विदेशीहरूको इन्ट्रेस्टमा चाहिँ यहाँ धेरै सन्धि सम्झौताहरू भएका छन् र तिनै सन्धि सम्झौताको आधारमा राज्यको मेकानिजम बनेको छ होइन। त्यही आधारमा राज्यका मूल्यहरू चाहिँ तपाईँको विकास गरिएका छन्। अब उनीहरूले दिएका चाहिँ कन्सेप्टहरू यहाँ लागू गरिएका छन्, उनको आइडियोलोजी यहाँ प्रयोग गरिएको छ। त्यस कारणले हामी एउटा चाहिँ तपाईँको पराधीन चाहिँ मान्छेको रूपमा उनले जे जे गरे त्यो त्यो स्वीकार गर्दै आउनु पर्यो। त्यस कारणले यो चाहिँ सीमालाई नतोडिकन र योभन्दा बाहिर नगइकन हामी नेपाललाई अगाडि बढाउन सक्दैनौँ, हाम्रो पहिलो कुरा। अब त्यसको निम्ति हामीले एउटा नारा के लगायौँ त भन्छ भने, जस्तो हाम्रो आफ्नो सभ्यता, त्यसपछि प्रकृति, विशेष गरिकन त्यो इकोलोजीसँग सम्बन्धित छ, प्रकृति र हाम्रो चाहिँ तपाईँको इतिहासतिर हामी फर्कौँ र त्यो कडीसँग हामी जोड्यौँ, नत्र भने हामीले आफ्नो आफ्नो पहिचान हामी अब पाउन सक्दैनौँ। अनि जस्तो हाम्रो सभ्यता के हो, कसरी गुम्यो, कसरी गुम्दैछ, हामी को थियौँ हिजो होइन, कस्तो चाहिँ सभ्यताबाट नेपाल आएको हो, नेपाली आएको हो।
यसमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको कुरा पनि आयो।
होइन, हिन्दू राष्ट्रको कुरा छैन, जस्तो हिन्दू राष्ट्रको कुरो होइन, मैले भनेको हाम्रो कल्चर छ, हाम्रो खानपान छ, हाम्रो चाहिँ तपाईँको भाषा छ। अब नेपालका विभिन्न समुदाय छन् होइन, उनका चाहिँ आफ्ना सारा जीवन पद्धतिहरू छन्। त यो सबै गुम्दै गयो नि त आज सबै। जस्तो हाम्रो खानपान गुम्दै गयो होइन, जस्तो हामी प्राकृतिक खानपान खाँदैनौँ, हाम्रो घरभित्र हाम्रो भाषा गुम्दै गयो होइन, त्यो त्यसमा अङ्ग्रेजीले स्थान पाउँदै गयो। जस्तो पारिवारिक सम्बोधनमा पनि अङ्ग्रेजी पस्न थाल्यो, नेपाली भाषा हराउँदै गयो होइन। धेरै समस्या छ होइन। जस्तो तपाईँ देख्नुहुन्छ नि, तिज के गर्छ अहिले एनजिओले के गराउँछ भन्छ भने एक महिना अगाडि चाहिँदेखि दर खुवाउनु सुरु गर्छ, त्यसलाई विकृत बनाउने न हो, त्यसको महत्त्व घटाउने हो। एक महिना अगाडिदेखि दर खुवाउनु सुरु गर्छ, दरको नाममा के गर्छन्, अब एनजिओमा काम गर्ने आइमाईहरूलाई जोडे अनि चाहिँ बियरका बोतल अगाडि राखे, तास खेले अनि चाहिँ तिज मनाएको भने माने चौतर्फी हमला भयो होइन, चौतर्फी हमला भयो। त्यस कारणले यो चारैतिर जस्तो शिक्षा, स्वास्थ्य, अब नैतिकतादेखि लिएर होइन, जस्तो अर्को एउटा गम्भीर समस्याले हामीले झेलिरहेछौँ, त्यो मलाई लाग्छ हामीले आफ्नो मूल्य गुमाउनुको कारणले हो। जस्तो हामी कर्तव्यपरायण चाहिँ नेपाली होइन, अब अतिथिलाई स्वागत सत्कार गर्ने, अरूको सम्मान गर्ने होइन, आफूभन्दा अरूलाई प्राथमिकता दिने मान्छे हौँ। अब तर अहिले चाहिँ नेपालको अहिलेको परिस्थिति हेर्नुहोस्, कसैले पनि चाहिँ तपाईँको चाहिँ कर्तव्यको कुरा गर्दैन, सबैलाई अधिकार चाहिएको छ होइन। यहाँका राजनीतिक दललाई अधिकार चाहिएको छ, समूहलाई अधिकार चाहिएको छ, एनजिओ कर्मी महिलाहरूलाई अधिकार चाहिएको छ, इन्ट्रेस्ट ग्रुपलाई अधिकार चाहिएको छ। तर मैले यो देशमा यस्तो कुनै तत्त्व देख्दैन जसले म यो समाजको सदस्य हुँ र म यो देशको नागरिक हुँ, त्यो दुईटा हुनुको कारणले मैले निर्वाह गर्नुपर्ने कर्तव्यहरू छन् भन्ने कुरा गर्ने एकजना पनि कोही मैले देखिनँ। माने व्यक्तिलाई चाहिँ सार्वभौम बनाएर होइन, व्यक्तिलाई चाहिँ सार्वभौम इकाइ बनाएर तपाईँको राष्ट्र पनि मार्ने, समाज पनि मार्ने जो डिजाइन आयो नि बाहिरबाट, पश्चिमाहरूमा जो डिजाइन आयो, हामी यो सबै क्षेत्रमा धेरै शिकार भयौँ। त्यस कारणले यसलाई जगैबाट कसरी पुनर्स्थापित गर्ने मैले भन्न खोजेको। त्यस कारणले मैले भने हामी हाम्रो आफ्नो सभ्यतातिर फर्कौँ होइन, धेरै उन्नत सभ्यता हो नेपालको। दोस्रो मैले प्रकृतितिर हामी फर्कौँ भनेको छौँ, विशेष गरिकन हाम्रो पर्यावरणीय सन्तुलन र हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो त्यो होइन। जस्तो एउटा उदाहरणको निम्ति हाम्रो भान्सामा चाहिँ तपाईँको के अरे चाहिँ प्राकृतिक खाना पाक्न छोड्यो, दाल भात तरकारी पाक्दैन होइन। हामी महीभन्दा पनि घृणा गर्छौँ, हामी चाहिँ पेप्सी किँदाखेरि हामीलाई चाहिँ गर्व लाग्छ होइन, विष पिँदाखेरि हामीलाई गर्व लाग्छ होइन। अब हामीले यो चिज कसरी हटाउने भन्ने कुरा आयो। अब चाहिँ कन्सेप्ट कस्तो बोक्यो भन्छ भने, सोच अवधारणा विदेशीहरूले लादेको अवधारणा कस्तो बोक्यो भन्छ भने, अब काठमाडौँमा हामीसँग खानेपानी छैन, तर पेप्सीको उद्योगलाई हामी विकास भनेर बस्यौँ अनि त्यो विकास हो कि विनाश हो, यहाँ बहस गरौँ भन्ने हो, त्यो विकास हो कि विनाश हो त्यहाँ बहस गरौँ। जस्तो हामीले चाहिँ हाम्रो जडीबुटी आयुर्वेदिक पद्धतिबाट उपचार गर्न छोड्यौँ र एलोपेथी जो आएको छ नि, यसलाई हामीले ठुलो क्रान्ति भन्यौँ, ठुलो आधुनिक विकास भन्यौँ। तर अहिलेको मान्छेहरू, हिजोको मान्छेहरू र अहिलेको मान्छेहरू, अहिले कुनै पनि बच्चा चाहिँ तपाईँको जन्मियो भने 5 वर्षभित्र लगाउनु पनि भ्याक्सिनहरू नेपालमा झन्डै दर्जन छन्, पोलियो थोपा सहित। यसको अर्थ के? यसको अर्थ के त भन्दाखेरि अब मान्छे चाहिँ गर्भमै असुरक्षित छ, गर्भबाटै मान्छे रोगी जन्मिरहेको छ। त्यो केले गरायो? किन चाहिँ तपाईँको गर्भबाटै मान्छे रोगी भएर चाहिँ जन्मन थाल्यो होइन?
अब अहिले 21औं शताब्दीमा सबै विश्व नै आधुनिकीकरणतर्फ, प्रविधितर्फ अगाडि बढिरहेको सन्दर्भमा फेरि नेपालमा चाहिँ फेरि पुरातन सोचकै कारण चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मान्यता हो।
होइन हो, यो होइन पुरातन भनेको यो बुझाइ गलत होइन, यो बुझाइ गलत हो। यही जस्तो पुरातन हामीले पुरातन र चाहिँ आधुनिक जो भनिरहेछौँ नि, वो यो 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 चिज नै हामीले बुझ्न राखेका छौँ। जस्तो उनीहरूले आधुनिकता र चाहिँ परम्परावाद भनेका छन् उनीहरूले, पश्चिमाहरूले। यो व्याख्या उनीहरूले कसरी गरे त भन्दाखेरि हामी विकसित चाहिँ पूर्वीयहरू चाहिँ तपाईँको परम्परावादी अथवा पिछडिएका भन्ने अर्थमा आधुनिकतावादको व्याख्या गरियो। अब आधुनिक हामीले बुझेको सामान्य अर्थ के हुन्छ भने आधुनिक भनेको अहिलेको भन्दा अलिकति अगाडि जानु हो भन्ने कमन अर्थमा हामीले बुझेको त्यो हो। तर आधुनिकता त्यो होइन, आधुनिकता त्यो होइन। अब उनीहरूले आधुनिकताको नाममा जे चिज हाले नि, मैले भने नि तपाईँको जस्तो आयुर्वेद प्रणाली कसरी चाहिँ तपाईँको पुरानो हो होइन, त्यो पहिले चाहिँ अब एलोपेथीभन्दा पहिलेको हो भनेर त्यो पुरानो भने त होइन नि। जस्तो आयुर्वेद संसारभरि छ अहिले। किन हामी चाहिँ के गर्यौँ भन्छ भने उनको स्कुलिङको कारणले हामीले छोड्यौँ। मैले भने नि हाम्रो घरभित्र चाहिँ तपाईँको हाम्रो चाहिँ सन्तानहरू अब अङ्ग्रेजी बोल्न थाल्यो, त्यसले चाहिँ हामीभित्र नेपाली पनि मर्न थाल्यो। अङ्ग्रेजी बोल्नुलाई उनीहरू आधुनिक भन्छन्, हामी त्यही चाहिँ तपाईँको दुष्चक्रमा फस्यौँ होइन। जस्तो चाहिँ तपाईँको अङ्ग्रेजी कस्तो छ नेपालमा हुन्छ भने अङ्ग्रेजी बोल्न सक्यो भने त्यो भाषा मात्रै होइन कि त्यो क्वालिटीको कुरो मानिन्छ यहाँ, त्यो गुण एकदम चाहिँ तपाईँको विद्वान ठुलो शिक्षित भनेर मानिन्छ, जबकि त्यो भाषा हो। किन हामीले त्यस्तो किन गरायो? जस्तो हाम्रो आफ्नो भाषा बोल्दाखेरि हामीलाई अपमानित महसुस गर्नुपर्ने र अङ्ग्रेजी बोल्दाखेरि हामीलाई चाहिँ ठुलो क्वालिफाइड भएको महसुस गर्नुपर्ने, त्यो उनको स्कुलिङले गरायो होइन। त्यो त होइन नि त। जस्तो त्यो पनि त एउटा भाषा हो, त्यो कुनै चाहिँ विद्याको क्वालिटी त होइन, तर हाम्रो दिमागमा त्यो क्वालिटी भन्ने बस्यो, त्यो उनको स्कुलिङले बस्यो। त्यस कारणले आयुर्वेद पुरानो हो अब अथवा चाहिँ परम्परावादी हो, अब त्यति काम नलाग्ने हो, एलोपेथी नै सबै हो भन्ने यो उनको स्कुलिङले बनायो होइन। त्यो यहाँ पनि बनाइयो। जस्तो एउटा उदाहरण दिउँ मैले, अब यो चाहिँ बहुदल आएपछि नेपालमा के गर्यो भन्छ भने हाम्रो यहाँ कविराज भन्ने हुन्थ्यो नि, अब कविराज भन्ने त आयुर्वेदको डक्टर हो नि, अहिले पो बिएमएस आदि पढाइ हुन थाल्यो। अब कविराज भन्ने त्यो खालको डक्टर हो, तर यहाँको राज्यले त्यो कविराजको पदलाई चाहिँ लगेर चाहिँ खरदारमा हालिदियो। अब खरदारमा हालिदियो, अब चाहिँ त्यही औषधि गरी एलोपेथीतिर गर्ने मान्छे, त्यही स्तरको मान्छे चाहिँ तपाईँको अधिकृत छ होइन। कविराजलाई खदारमा हालिदियो। अब खरदारमा हालिदिएपछि मान्छेको छाप के पर्यो, ए यो त तलको रहेछ भन्ने पर्यो होइन। हो, यस्तो षड्यन्त्र हुँदै आयो। अब खरदारमा हालिदिएपछि यो त लो क्वालिटीको तल, यो त केही पनि रहन्छ कहाँ। अनि चाहिँ तपाईँको त्यही के अरे चाहिँ तपाईँको एचए गरेको मान्छे, अब भन्नुहोस् न एचए गरेको मान्छेलाई अधिकृत र कविराजलाई चाहिँ तपाईँको खरदार बनाइदिइसकेपछि मान्छेको धारणा बिग्रिँदैन हो। यसरी बिगार्नुको निम्ति योजनाबद्ध रूपमा यहाँ काम भयो। त यो सबै चिजमा हामीले पुनर्विचार गरौँ, मैले भन्ने खोजेको यो
ठिक छ। अब जसरी पछिल्लो समय यसरी मौलाउँदै गएको भ्रष्टाचारको विषयमा पनि तपाईँहरूले केही सोध्नु भयो होला नि राष्ट्रिय जागरण अभियान।
होइन। भ्रष्टाचार यस्तो हो, भ्रष्टाचार तपाईँ जस्तो मैले भने नि, हामीले नेपाललाई नयाँ सिराबाट नहेर्ने हो भने, अब हामीले नयाँ ढङ्गबाट नयाँ दिशातिर नेपाललाई लाने चाहिँ तपाईँको सोचले अगाडि नजाने हो भने भ्रष्टाचार रोक्न सकिन्न। मेरो भनाइ के हुन्छ भने भ्रष्टाचारको स्रोत व्यक्तिमा छैन होइन, राज्यको नीतिमा छ। किन राज्य नै करप्टेड छ, राज्य नै करप्टेड छ। र म तपाईँलाई एउटा उदाहरण दिउँ, अब धेरै मान्छेहरूले यो थाहा पाउँदैनन्। जस्तो चाहिँ अस्ति वाइट बडीको कुरा आयो नि, वाइट बडीमा झनै झनै 2 अरब 35 करोड कि समथिङ कति रकम छ। त्यो रकम चाहिँ तपाईँको वाइट बडीमा कारोबार गरे बापत 10% पाउनुपर्ने कमिसन बापतको रकम हो अरे, त्यो कमिसन बापतको रकम। अब त्यसलाई उनीहरू वैधानिक भन्छन्, कानुनी भन्छन्। किन चाहिँ विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा पश्चिमाहरूले के गरे त भन्दाखेरि यस्ता पछौटे कमजोर देशहरूका मान्छेलाई करप्टेड बनाउन, किन्न र त्यहाँको शासन प्रणाली, त्यहाँको चाहिँ व्यवस्था प्रणाली सिद्ध्याइदिन, भ्रष्टाचारमा डुबाइदिनुको निम्ति त्यो 10%लाई उनले वैधानिक बनाइदिए होइन। अब त्यो पैसा को हुन्छ भने तपाईँ हामीले तिरेको कर हो। हामी त्यसलाई लुट भन्छौँ नि, हामी त्यसलाई भ्रष्टाचारै भन्छौँ, तर उनीहरूले कानुनी चाहिँ तपाईँको अधिकार भन्छ, कमिसन भन्छ होइन। एउटा दलालीको सिस्टम छ नि, अहिले चारैतिर दलाल छन् नि। भनेपछि उनको जो चाहिँ तपाईँको स्कुलिङ हामीले कन्सेप्टहरू बोक्यौँ नि, त्यो कन्सेप्टको कारणले हामीले सब चिजलाई गलत ढङ्गले बुझ्ने भयौँ आज। त्यस कारणले तपाईँले भनेको कुरो भ्रष्टाचार देशमा छ होइन, यो बढ्दै जान्छ। किन भन्छ भने नेपाल भ्रष्टाचारले सबै नेपाल समाप्तै पार्ने उनको एउटा राजनीतिक डिजाइन पनि थप यसमा जोडिएर आएको छ होइन। त्यो जोडिएपछि चौतर्फी भ्रष्टहरू उत्पादन गर्ने होइन, यो मिसनको चाहिँ तपाईँको रणनीतिको मिसन त्यही हो। अब स्रोतमा नीतिगत तहमा जानु पर्यो। मैले भनेको हामी व्यक्तिको जस्तो अब कतिपय अहिले मान्छेका विभिन्न सोच छन् होइन, ऊ सरकारमा गयो भ्रष्टाचार गर्यो, ऊ सरकारमा भ्रष्टाचार गर्यो होइन। आखिर चाहिँ अहिले काङ्ग्रेसले भ्रष्टाचारको विरोध गर्छ, सत्तामा जान्छ, फेरि एमाले त्यसको विरोध गर्छ, एमाले सत्तामा जान्छ माओवादीले विरोध गर्छ, त्यहाँ गए त फेरि सबैले गर्छ होइन, सबैले गर्छ। अब यस्तो गोलचक्करमा फसेर हामी यससँग लड्न सक्दैनौँ कि राज्यको जो नीतिगत तपाईँको स्रोत हो अथवा यसको जो संरचना हो नि, अब भ्रष्टाचार विरुद्ध चाहिँ तपाईँको लडाइँ यही नै सुरु गर्नुपर्छ।
त्यस कारणले
यसरी भ्रष्टाचारको विरुद्धमा पनि आवाज उठाउँदै गर्दा अहिले हालसालै मात्र पनि एकजना सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई प्रहरीले हिरासतमा लिएर निर्मम यातना दिएको कुरा बाहिर आइरहेको छ। अब भ्रष्टाचारको विरुद्धमा यसरी आवाज उठाउँदाखेरि एउटा अभियन्ताले यस्तो किसिमको यातना पाउँछ भने चाहिँ अब तपाईँहरू पनि राष्ट्रिय जागरण अभियान भनेर अगाडि बढिरहनु भएको छ, के अब यसरी आवाज उठाउनै नपाउने अवस्था सिर्जना भइसक्यो?
होइन, अब यो सिर्जना हुन्छ। मैले धेरै पहिले भनेको छु, मैले पहिलेदेखि के भनेको छु भन्छ भने जस्तो नेपालमा चाहिँ जस्तो अहिलेसम्म नेपालीहरूलाई गुमराहमा राख्न, खेलाउन अथवा चाहिँ उल्लु बनाउनुको निम्ति जहाँसम्म सम्भव भयो त्यहाँसम्म मिठा कुराहरू गरिए होइन। जस्तो राज्यको पुनर्संरचना भनियो, अग्रगमन भनियो, शान्ति प्रक्रिया भनियो होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। सुरु सुरुमा त मान्छेले बुझ्दैन थियो नि, सबै नयाँ नयाँ शब्दहरू मिठा मिठा आकर्षित हुन्थे, मान्छे सुन्थे होइन। एउटा चरणसम्म मान्छेलाई अल्मल्याइयो। अब चाहिँ 62 सालदेखि तपाईँको 72 सालसम्म 10 वर्ष मान्छेले सबै देख्यो। 72 सालमा संविधान जारी भयो र अहिले दुई तिहाईको सरकार पनि बनिगयो। योभन्दा पहिले चाहिँ बहुमतको सरकार नबनेर नेपालमा केही गर्न नसकेका हो, बहुमतको सरकार बनोस् त भन्थे, दुई तिहाई बहुमतको पनि बन्यो, भए त केही होइन, हुने पनि केही छैन। त्यसपछि अब त मान्छेले विश्वास गर्दैन नि, अब त गर्दैन नि। मैले त्यहाँ जोड्न खोजेको अब तर यो विदेशी मिसनको राज्य प्रणालीलाई कसरी जोगाउने त, कसरी अगाडि लाने त भन्दाखेरि त्यो भनेको तपाईँको अब दमन नै हो, अर्को उपाय छैन होइन। जस्तो यिनीहरूको
भनेपछि यो घटनालाई चाहिँ कसरी लिन्छ? सुर्खेतमा जसरी गिरफ्तार गरेर निर्मम यातना दिए, यो घटनालाई कसरी लिन्छ?
होइन, यो चाहिँ मैले यो अपराधीहरूको जो शासन छ नि, यो जो अपराधीहरूको, क्रिमिनलहरूको, माफियाका चाहिँ तपाईँको मान्छेहरूको, विदेशी चाहिँ अब दूतावासका एजेन्टहरूको जो सरकार छ, अब यसले चाहिँ सहज ढङ्गले काम गर्न नसक्ने स्थिति पैदा भएपछि, जनमत यिनको विरुद्धमा उल्टिसकेपछि होइन, र अब यिनीहरूले भन्ने मुद्दाबाट मान्छे नखेल्ने भएपछि अब जोगाउने उपाय के त, मैले भन्नु खोजेँ है। त्यस कारणले अब भनेको राज्यको फासिस्टीकरणको प्रक्रिया हो, यसको उनको निम्ति अर्को कुनै बाटै छैन। मैले भने नि अहिलेसम्म त लोकतन्त्र किन थियो त भन्दाखेरि उनीहरू एक्सपोज नहुँदासम्म लोकतान्त्रिक अधिकार थियो होइन। अब उनीहरूलाई आँच आउने भएपछि त त्यो अधिकार त उनीहरू दिन्न नि, हामी त त्यो बुझ्नु पऱ्यो नि। त्यस कारण लोकतन्त्र पनि उनको निम्ति हो आएको, मैले त्यहाँ जोड्न खोजेको। किन उनलाई आँच नआउँदासम्म मान्छे उनको हातमा खेल्दासम्म मान्छे बोल्न पाएको थियो राम्रो ढङ्गले होइन। जब उनीहरू नाङ्गिए होइन, जब उनको प्रशंसा गाउने चाहिँ तपाईँको अवधि समाप्त भयो, त्यसपछि चाहिँ के गर्ने, मान्छेलाई कस्न थाले। अपराध गरेका छन् होइन, जस्तो यत्र वाइडबडी काण्डहरू भएको छन्, एनसेल भएको छन् होइन, कहिले चुडामणि भन्छ, गोपाल के अरे खड्का भन्छ होइन, अब यी बालुवाटार आयो होइन, देशैभरि चाहिँ हजारौँ बिघा जमिन चाहिँ व्यक्तिहरूमा लुटेका कुरा आयो, सिन्डिकेटको कुरा आए। मान्छेले के बुझ्दैन भन्छ भने यो अरू कसैले गरेको छ भन्ने पर्छ मान्छेलाई, तर यो गर्ने भनेको यो चौतर्फी लगानी भनेको त्यो पार्टीमा भएको त्यही लुटेर हो क्या, यो बुझिरहेको छैन क्या मान्छेले। जस्तो सिन्डिकेट किन चाहिँ सफल भएन त भन्छ भने त्यो यातायातमा लगानी गर्ने जो माफिया भन्छ नि, त्यो त्यही पार्टीको नेता छ क्या त्यहाँ। अब कसरी सिन्डिकेट रोकिन्छ? जस्तो स्वास्थ्यमा यो उतार चढाव हामीले देखाएको छौँ नि, गोविन्द केसी र सरकारको चाहिँ तपाईँको यो नौटङ्की त हामीले वर्षौँदेखि हेर्दै आएको छौँ। यो किन सुल्झिन्न त भन्दाखेरि दुवैतिर लगानी गर्ने तिनै तत्त्वहरू हुन्। एकातिर काङ्ग्रेसले लगानी गरेको छ, अर्कोतिर एमाले लगानी गरेको छ, फेरि चाहिँ त्यसमा माओवादी थप्यो, अनि चाहिँ त्यो लडाइँ मात्रै हुन्छ, त्यो सुल्झिँदैन त्यो मुद्दा। किन माफिया भने पनि यिनै, तस्कर भने पनि यिनै होइन। जस्तो 33 किलो सुन हरायो होइन, त्यो त यिनीहरूले खाएका थिए र हरायो, नभेटिने कारण त त्यो हो नि होइन। तपाईँ हामी जस्ता मान्छेले चाहिँ तपाईँको 33 किलो 33 औँस पनि यिनले भेटाउँछ, यिनले निकाल्छ।
अब यो
भनेपछि अब यो राज्य प्रणाली र अब त्यसलाई चलाउने मान्छेहरू जो विदेशीले अगाडि बढाइरहेको छ नि, यिनलाई नचिल्दाखेरि चाहिँ नेपाली जनता फसेको हो। र योबाट समस्या हल हुन्छ कि अर्कोबाट हुन्छ कि भन्ने चाहिँ यिनको गोलचक्करमा फस्यो क्या, यिनीहरूबाट हुँदैन। हामीले पहिलो कुरो राज्य के हो संरचना, हामी त्यहाँ जाउँ। र दोस्रो कुरो अब त्यो राज्य चलाउनु जो पात्र आउँछ नि, त्यो त स्वीकृत पात्र हो, यो भ्रममा कोही नरहोस्। जस्तो तपाईँको विदेशीको मिसन छ 12 बुँदे समझदारीपछि, अब त्यो मिसनमा सहयोगी हुने कुनै न कुनै पनि सहयोगी हुने मान्छे मात्रै उनले स्वीकृत गर्छ र त्यो सत्तामा जो मान्छे जान्छ नि, त्यो चाहिँ कुनै स्वच्छ मान्छे, देश बनाउने सोच भएको, कतै लसपस नभएको मान्छे चाहिँ त्यहाँ मन्त्री हुन पाउँछ भने यो भ्रमबाट नेपाली मुक्त होस्। र कहिल्यै झुकिएर अथवा चाहिँ पार्टीहरूले अब धेरै चाहिँ तपाईँको दबाब दिएर चाहिँ टाढा राख्न नसक्ने स्थिति आयो भने त्यो कहिलेकाहीँ त्यसरी घुसिसकेको मान्छेको हालत के हुन्छ? शेरबहादुर तामाङले टिक्नै दिएर नि। किन अब शेरबहादुर तामाङको त्यो केस किन आयो भन्छ भने उनले अदालतभित्र भएको भ्रष्टाचार र विदेशीहरूको जो चाहिँ पहुँच छ नि, यसलाई म कुनै पनि हातमा उन्मूलन गर्छु भने जब घोषणा गरेँ नि, त्यसपछि शेरबहादुर शिकार भए होइन। अब यो चिजलाई हामीले बुझेनौँ राम्ररी। यो
ज्ञानेन्द्र शाही चाहिँ कसको शिकार भएका हुन्?
होइन, त्यो त राज्य जो माने नेपाललाई जुन डिजाइनमा विदेशीले हिँडाउनु खोजिरहेछ नि, त्यो डिजाइनको शिकार भयो ज्ञानेन्द्र शाही, अरू केही पनि होइन। जस्तो अब मलाई लाग्छ ज्ञानेन्द्र शाही मात्र होइन, भोलि मेरो पालो आउँछ, पर्सि अर्काको पालो आउँछ। अनि यो लक्षण त पहिले जसो तपाईँको साइबर क्राइम भनेर ल्यायो नि होइन, अब कहाँ चाहिँ साइबर अपराध कहाँ 10 वर्ष जेल हाल्ने के गर्ने भन्ने नियम त ल्याउनु खोजे। अनि चाहिँ तपाईँको मिडिया के अरे चाहिँ काउन्सिलको मिडिया काउन्सिलको विधेयकको कुरो आयो, त्यो मात्रै होइन, त्योभन्दा अगाडि जस्तो यो अनुसन्धान प्रहरी र चाहिँ तपाईँको यो सेनालाई एउटै कमानमा राख्ने होइन, अब अनि पछिल्लो कालमा चाहिँ सेनालाई सिधै प्रधानमन्त्रीले व्यक्तिगत मुभ गर्न सक्ने प्रयास त धेरै भएको छ नि। हो, यिनी सबै प्रयासले के देखाउँछ भने राज्यलाई कसरी फासिस्ट बनाउने भन्ने डिजाइनमा विदेशीहरू छन् होइन। फासिस्ट बनाएर मान्छे मारेरै भए पनि मान्छेको मुख बन्द गर्न सकेन भने यो मिसन बिचमा चाहिँ धर्मराउँछ, उनीहरू त्यहाँ डराएका छन्। यो मिसन बिचमा खलबलिन्छ, खलबलियो भने हाम्रो सारा लगानी डुब्छ र हाम्रो रणनीति पनि डुब्छ भन्ने उसमा छन् उनीहरू। त्यस कारणले यिनीहरू दमनमा जान्छन्। र मेरो यसमा थप अर्को भनाइ के हुन्छ भने कतिपय मान्छेलाई लागेको होला यो केपी ओलीले गरे हो, रामबहादुर थापा बादलले गरे हो भन्ने पनि लाग्या होला। हो, अब व्यक्तिगत रूपमा कोही बढी कोही कम हुनसक्छ होइन। यसको तुलनामा भोलि चाहिँ तपाईँको जस्तो के अरे चाहिँ शेरबहादुर आयो भने योभन्दा थोरै कम होला, तर यो राज्यको मिसन हो र यसको विरोधमा शेरबहादुर पनि जाँदैनन्, यसको विरोधमा पुष्पकमल जाँदैनन्, न बाबुराम जाओस् होइन, न चाहिँ तपाईँको केपी ओली जाओस्। अहिले सडकमा हुँदाखेरि आलोचना गरे जस्तो हो, तर यिनीहरूले सबैले गर्नुपर्ने त्यही हो। किन भन्छ भने सबै यो डिजाइनमा काम गरिरहेका छन्, सबै विदेशीहरूको मिसनमा काम गरिरहेका छन्। त्यस कारणले यो राज्यको नीति हो, मैले जोड दिन खोजेको यो राज्यको नीति हो। त्यस कारणले एउटा व्यक्ति मात्रै पनि माथि मात्रै भएको होइन, त्यो सबै माथि हुन्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ अहिलेको सरकारले मात्रै होइन, भोलि आउनेले पनि यही गर्छ। त्यस कारणले यो राज्यको
कस्तो मिसनमा छ राज्य चाहिँ अहिले?
होइन, राज्य त कसो हुन्छ भने जस्तो मैले भने नि, जस्तो नेपाल विघटन गर्ने जो राजनीति 12 बुँदेपछि सुरु भयो नि 62-30 साल जति, जस्तो तपाईँको जाति भाषा क्षेत्र लिङ्ग धर्मको नाममा मान्छे लडाउने फोड्ने होइन, जस्तो नागरिकता मार्फत सारा विदेशी भर्ने, नेपाललाई कोल्याप्सै गर्ने सिद्ध्याउने जति पनि रणनीति छन् नि, अब यो रणनीतिमा त मैले भनेको 12 बुँदेमा सही गर्ने जो दलहरू छन् र अहिलेसम्म आएका जो मुख्य दलहरू छन् नि, यिनीहरू त यो मिसनभन्दा बाहिर त छैनन्, सबैले गरेको हो। जस्तो नागरिकता विधेयक यत्रो आयो चाहिँ कसले विरोध गर्यो? तपाईँ अनुमान काङ्ग्रेसले विरोध गरेर गरेन नि होइन, अथवा चाहिँ अर्को कुनै गुटले विरोध गरेर सामाजिक जस्तो अब के अरे चाहिँ एउटा नेमकेपा बाहेक सशक्त विरोधहरू कसैको पनि देख्दैन, विरोध गरेर होइन। जस्तो त्यही वाइटबडीकै कुरा गर्नुहोस् होइन, काङ्ग्रेसभित्रका व्यक्तिगत रूपमा केही बोले जस्तो गरे, संस्थागत रूपमा विरोध गर्यो
विभिन्न अभियानहरूले त विरोध गरिरहेका छन्, नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू।
होइन, होइन त्यो मैले भने मैले पार्टीहरूको कुरा गर्दैछु। माने 12 बुँदेको मिसनमा जो चाहिँ तपाईँको आयो नि, अब यिनीहरूको चाहिँ रणनीति के हुन्छ भने नेपाललाई यो राज्य प्रणालीलाई कसरी लाने, अगाडि कसरी लैजाने भन्ने जो चाहिँ अन्तर्राष्ट्रिय डिजाइन छ, भोलि सबैले काम गर्ने त्यही डिजाइनमै हो। त्यस कारणले एमाले, माओवादी, काङ्ग्रेसमा धेरै ठुलो भिन्नता हामी नदेखाउँ, मैले भन्न खोजेको धेरै अब अलिकति मात्रामा भिन्नता हुनसक्छ। अब दोस्रो कुरो आयो तपाईँको सडकको कुरा गर्नुभयो होइन, सडकमा कुरा उठाउने राम्रा मान्छे पनि छन्, तर म सडकमा बोल्ने सबै मान्छे राम्रा छन् म त्यो दाबी गर्न सक्दिनँ। किन भन्छ भने जस्तो एउटा
तपाईँहरू पनि एउटा अभियान लिएर होमिरहनु भएको छ, विभिन्न अभियान अगाडि बढिरहेका छन्, एक ठाउँमा आएर चाहिँ सँगै अगाडि बढ्नलाई चाहिँ सम्भव हुँदैन।
होइन, सम्भव हुन्छ, सम्भव बनाउनु पनि पर्छ। तर चिज के हो भन्छ भने जस्तो हामीले त्यसलाई विभिन्न चरणबाट सोच्नुपर्छ। जस्तो एउटा अलिकति दीर्घकालीन खालको मोर्चा बन्ने हुन्छ, एउटा एजेन्डाहरूमा चाहिँ सहकार्य हुन्छ, एजेन्डाहरूमा सहकार्य हुनुपर्छ, हुन जरुरी छ। त मैले तपाईँले अघि इङ्गित गर्न खोजेको कुरो के हुन्छ भने म कहाँ फस्न चाहन्न भन्छ भने म जस्तो चाहिँ तपाईँको हिजो हामीले देख्यौँ नि इतिहास, केपी ओलीलाई एउटा बडो राष्ट्रवादी देशभक्तको पोस्टरमा उठाए नि जो होइन, उठाएर चाहिँ बहुमत ल्याउन लगाएर जुन हालतमा देखाइदिएन आज होइन, अथवा चाहिँ हिजो क्रान्तिको नाममा उत्पीडित वर्गको मुक्तिको नाममा माओवादीलाई फोकस गरिकन एउटा पोस्टर खडा गरिकन होइन, त्यत्रो मान्छे मारिकन नेपाललाई यस्तै तबाह बनाइकन जुन ठाउँमा लगेर यिनले चाहिँ तपाईँको राखिदिए नि होइन, त यसरी प्रयोग भएका मान्छेहरूबाट सतर्क हौँ। किन भन्छ भने यहाँ एउटा खेल लामो समयदेखि, अहिलेको कुरो होइन, म दशकौँदेखि काठमाडौँमा के देख्छु भन्छ भने एकातिर रुष्ट भएको फ्रस्ट्रेट भएको मान्छे त्यो भट्केर चाहिँ ठिक ट्र्याकमा नजाओस् भनेर अनि उसलाई चाहिँ तपाईँको उसलाई चाहिँ थुन्ने अर्को ढडिया थापेर बसेको हुन्छ क्या, एउटा विदेशी क्या अर्को ढडिया थापेको हुन्छ होइन। जस्तो मान्यो अहिले शासक पक्षसँग मान्छे रुष्ट छ होइन, रुष्ट भएको मान्छे कहाँ जाने, राम्रो ठाउँमा गयो भने समस्या हुन्छ, त्यस कारणले त्यसलाई फसाउने अर्को ढडिया थापेर बसेको हुन्छ। हो, त्यस्तो खालको ढडियामा चाहिँ हामी नफसौँ, त्यसमा होसियार हौँ। अब कतिपय मान्छे त्यस्ता हुन सक्छन् भन्ने कुरा हो मेरो।
यहाँ अहिले सडकमा भएका सबै म भन्दिनँ, तर जो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्छ भने जस्तो मानवाधिकारको कुरा गर्ने मान्छेहरू होइन, अब अधिकांश मान्छेहरू सबै उनीहरूले चला मान्छे देख्छु मैले होइन, पैसा उनीहरूले लगानी गरेको छ, उनीहरूले चलाएको छ होइन। अनि चाहिँ मानवाधिकार पनि यिनको व्यवहार कस्तो देखिन्छ भन्छ भने ओ न के अरे पहुँच थिएन बिचरा नन्दकुमार अधिकारी चाहिँ जेलमै सडेर मरिगे होइन।
मानव अधिकार आयोगको विषयमा कुरा गरिरहँदा पनि राष्ट्रिय मानव अधिकार आयोगले यही ज्ञानेन्द्र शाहीज्यूको विषयमा चाहिँ प्रहरीद्वारा कुटपिट भएकै हो, यातना दिएकै हो भनेर जुन किसिमले धारणा सार्वजनिक गरिसकेपछि प्रहरी प्रवक्ताबाट चाहिँ हिरासतमा लिएको छैन भन्ने कुरा आयो। केन्द्रीय प्रहरी प्रवक्ताबाट फेरि कर्णाली प्रदेश प्रमुख प्रहरी प्रमुखबाट चाहिँ हिरासतमा लिएको छैन भन्ने कुरा आयो, तर प्रहरी प्रवक्ता केन्द्रीय प्रहरी प्रवक्ताले चाहिँ हिरासतमा लिएर यातना दिएको छैन भन्ने कुरा आएको छ नि। अब यसरी मत चाहिँ किन बाजिँदो रहेछ यसरी?
हो यही हो मैले भने नि, जस्तो राज्य कति अपराधी छ भन्ने कुरा चाहिँ तपाईँ यसैबाट बुझ्ने हो होइन। त्यत्रो यातना दिएको छ, उहाँबाट चाहिँ बाँधेर यहाँ ल्याएको छ होइन, मान्छे अचेत अवस्थामा अस्पतालमा छ, व्हिल चेयरमा हिँड्छ भनेपछि पुलिसले पक्रेकै छैन, यातना दिएकै छैन भन्छ भने योभन्दा घिनलाग्दो चाहिँ अपराधी चेहरा के हुन्छ भने तपाईँ कल्पनै गर्न सक्नुहुन्छ।
अनि प्रहरीमा नि चेन अफ कमान्ड भन्ने हुन्छ, एकाथरीबाट एउटा कुरा आइरहेछ भने केन्द्रबाट अर्को कुरा आइरहेको छ, यो चाहिँ किन?
हो मैले भने नै यो हो यही भन्छु भने एउटा त अब राज्यका संस्थाहरूको जो अपराधी चेहरा हो नि, जस्तो राज्य अपराधी भएपछि त्यसका निकायहरू पनि अपराधी हुन्छन् होइन, एउटा त्यसको सङ्केत हो। दोस्रो तपाईँले भन्नुभयो नि एक्ज्याक्टली तपाईँले भन्नुभयो अर्को खेल तपाईँको हामीले बुझ्नु खोज्छौँ, त्यो मात्र होइन तिन थरी भन्नुहोस्। अब मानवाधिकार आयोगको समेत कुरा गर्दाखेरि तिन थरी भोइस आयो होइन, राज्यका आधिकारिक निकायबाट तिनवटा भोइस आयो भनेपछि अब यो के बुझिन्छ भन्छ भने जस्तो राज्य प्रणालीले कमजोर बनाउने यो पेन्टेसनको सङ्केत हो होइन। जस्तो राज्यका निकायबाट एउटै ठाउँबाट दुईवटा भोइस आएपछि त्यहाँ दुई थरी शक्ति खेलिरहेछ भने त क्लियर भयो नि त होइन। जस्तो कर्णालीतिरबाट जो बोल्यो होइन त्यहाँ एउटा तत्त्व खेलिरहेछ होइन, अब यहाँ चाहिँ जो बोल्यो केन्द्रीय कार्यालयबाट त्यहाँ अर्को तत्त्व खेलिरहेछ। त अब त्यो खेल्ने तत्त्वले के देखाइरहेछ त भन्छ भने राज्य प्रणाली केही पनि छैन होइन, केही पनि छैन। अब यसको एकीकृत कमान पनि छैन, यसको कुनै नीति पनि छैन होइन, यो एकताबद्ध पनि छैन, एकजुट पनि छैन, यो चेन अफ कमान्ड पनि चल्दैन भने त्यो पेन्टेसनलाई देखाउने उनको चाहिँ तपाईँको प्रयास हो होइन। जस्तो त्यहाँभित्र हाम्रो पहुँच छ भन्ने हुन्छ। जस्तो अब जस्तो यहाँ कस्तो छ भन्छ भने कतिपय कुराहरू अब मैले अहिले नामै लिन चाहन्न, काठमाडौँमा चाहिँ झन्डै आधा दर्जन पुस्तक यस्ता चर्चित पुस्तकहरू यस्ता छन् जसका लेखक अरू कुनै मानिसहरू छन् होइन, पैसा दिएर अर्काको नामबाट छपाइन्छ होइन, छपाइन्छ। अब त्यो पुस्तक लेख्छ कुनै जासुसी संस्थाले, कुनै एजेन्सीले पुस्तक लेख्छ होइन, उनले सारा स्रोत जुटाउँछन् अनि चाहिँ मान्छेलाई पैसा दिएर चाहिँ किनाइन्छ। अब त्यसो किन गरिन्छ त भन्छ भनेपछि त्यो आफ्नो पावरलाई सो गर्न गरिन्छ क्या, र फेरि त्यो मिडियामा पनि एक्सपोज गरिन्छ। यो फल्नो पुस्तक चाहिँ फल्नोको चाहिँ उत्प्रेरणामा लेखिएको, उसको सहयोगमा लेखिएको भने स्वास्थ्य न्युज पनि चुहाइदिन्छन् उनीहरू होइन। त्यो त आफ्नो पहुँच देखाउनुको निम्ति भयो क्या, आफ्नो पकड देखाउनुको निम्ति पनि त्यस्तो गरिन्छ होइन। जस्तो इन्डियनहरूको कतिपय मैले देख्छु नि, इन्डियनहरू के गर्छन् भन्छ भने जस्तो बाह्र बुँदे समझदारी इन्डियाले गराएको हो भनेर यहाँ यत्रो बहस भइरहेछ, अब हामीले चाहिँ गराएको हो भनेर चाहिँ देखिन हुन्न, हामीले यसले गर्दाखेरि नेपालमा बदनाम भइन्छ, अप्ठ्यारो पर्छ, अन्तर्राष्ट्रिय रूपमा आलोचना हुन्छ भनी सोच्नु पऱ्यो नि। तर उनीहरू हो हाम्रो पहुँच छ त्यहाँ, यिनी सबै हामीले चलाएका मान्छे हुन् भनी देखाउनुको निम्ति उनी आफै बोल्छन् क्या। जस्तो एकपटक चाहिँ त्यो प्रणब मुखर्जी जो अहिले राष्ट्रपति थिए पहिले, उनले चाहिँ अल जजिरासँग चाहिँ हामीले गराएको हो भनिदिए। यी श्यामशरणको भर्खरै श्यामशरणले पोरो चाहिँ हामी त यो सबै हामीले गराएको, हामी त नेपालको चाहिँ राजनीतिको हामी स्टेक होल्डर हो, हामी त साझेदार हो भनेर चाहिँ श्यामशरण बोल्यो। अब यसै गरी तपाईँको प्रहरीको कुरो पनि यही हो। त उनीहरूले प्रहरी आफ्नो नेक्ससबाट चलेको छैन होइन।
त्यही त सुरक्षाकर्मी नै यसरी यातना दिने हिसाबले प्रस्तुत हुनुले चाहिँ अब यसले चाहिँ कस्तो किसिमको सन्देश दिइरहेको जस्तो लाग्छ?
होइन सन्देश त उनीहरू राज्य अब त्यही ढङ्गले आउँछ, उनले त सङ्केत दिएको न हो। जस्तो चाहिँ हाम्रो आलोचनामा उनको आलोचना भनेको विदेशी मिसनको आलोचना, हामी त्यसरी बुझौँ। विदेशी मिसनको आलोचनामा जाने हो भने सबैको हविगत यही हुन्छ भनेर त्यो त सङ्केत नै दिएको उनले। जस्तो त्यो सङ्केत परि चाहिँ नीतिमा ल्याउन खोजे, जस्तो साइबर क्राइमका कुरा आए, मिडिया काउन्सिलको कुरा आयो होइन, सञ्चार मन्त्रीले चाहिँ पत्रकारलाई कतिपटक धम्की दिए होला। पत्रकारमा सबै राम्रा मान्छे छैनन्, फेरि म त्यहाँ जान चाहन्न, त्यहाँ पनि माफिया छन्, एजेन्ट छन्, जासुस छन्, अपराधी छन्, सबै छन्, पत्रकार पनि गतिला छैन सबै। अब त्यो पनि त्यसमा पनि ठुलो मिडिया त छन्, खतरनाक छ काठमाडौँको।
तर पनि मैले नीतिगत रूपमा भनेको भनेपछि त
यही विषयमा पनि अलिकति तपाईँले यहाँ ठुला मिडियाको कुरा गरिरहँदा जो मूल प्रवाहका मिडिया, मूलधारको मिडिया भनेर चिनिन्छन्, तिनीहरूले पनि यो ज्ञानेन्द्र शाहीमाथि जुन हमला भइसकेपछि, यातना प्रहरीले दिइसकेपछि न्युज कभरेज चाहिँ किन गरेनन् त?
गर्दैन हो, मैले भने नि हो। त्यस कारणले हामीले के त भन्छ भने हामीले चाहिँ जस्तो पेसागत रूपमा मान्छे ठिक अथवा बेठिक हामी त्यहाँ नजाउँ। मैले भनेको यो वर्गको कुरा हो होइन, यो चाहिँ नेटवर्कको कुरा हो है। जस्तो ठुलो मिडिया तपाईँको यो विषयमा बोल्दैन। जस्तो म तपाईँलाई एउटा उदाहरण, यहाँका मानवाधिकारवादीहरू नन्द अधिकारी चाहिँ वीर अस्पतालमा कोहेर मरिसकेपछि पनि अनि उनकी श्रीमती यस्तो गर्यो भने कुन चाहिँ मानव अधिकारवादी सङ्गठनले चाहिँ वास्ता गर्यो जो सुरुमा उछाले नि, त्यसपछि किन गरेन? किन भन्दा अब पछिल्लो कालमा चाहिँ मजासँग विदेशीले दलहरूलाई प्रयोग गरिरहेको थियो, उनका विरुद्धमा चाहिँ यहाँ कुरो उछाल्न उनले दिएनन् होइन। अब जुन बेला यिनको विरुद्धमा कुरो उछाल्न आवश्यक हुन्छ, विदेशीलाई तर्साएर काम गर्न आवश्यक हुन्छ, मानवाधिकारवादी लगाइदिन्छ, मिडिया लगाइदिन्छ, किन लगानी उसकै हुन्छ। अनि जब यिनै अपराधीबाट उसले काम गराइरहेको हुन्छ अनि त्यसपछि यिनको विरोधमा बोल्न बन्द गरिदिन्छ होइन। जस्तो अब नन्दकुमार अधिकारी मरे, अब उनको गङ्गामायाको त्यो हविगत भयो वर्षौँसम्म लगेर टपक्क पिट्टिपे अब चाहिँ तपाईँको जेनेभा लगे होइन, अब त्यहाँ राखेका छन्, गोटीको रूपमा राखेका छन्। अब यिनलाई जुन बेला चाहिन्छ त्यहाँबाट उनबाट मुद्दा दर्ता गराउने हो होइन, अब उनलाई प्रयोग गर्ने हो, गङ्गामायालाई प्रयोग गर्ने हो। भनेपछि अब यो चिज बुझेनौँ भने हामी फस्छौँ। मैले भने तपाईँहरू मिडिया, तपाईँ मिडिया भन्नुहोस् होइन, अथवा दल भन्नुहोस् अथवा त्यो ब्युरोक्रेसी भन्नुहोस्, एउटा यस्तो चाहिँ अपराधी तब्का छ विदेशीसँग जोडिएको एउटा दलाल तब्का छ नि होइन, कमिसनखोर एउटा जो तब्का छ, त्यसले राम्रो न्यायपूर्ण चिजमा कहिले पनि आवाज उठाउँदैन होइन।
उसैले देश चलाइरहेको।
देशै उसले चलाएको छ नि, देश उसले नचलाए देश यस्तो किन हुन्थ्यो? देश त उसकै कब्जामा छ। र अब त्यो कब्जा फेरि विदेशीले गरायो। जस्तो वीरेन्द्रलाई मारिकन त बाटो क्लियर गरे नि उनीहरू, वीरेन्द्रको हत्या गरिकन अब त्यस बेलाको दरबार त देशको त पावर सेन्टर हो नि, शक्ति केन्द्र हो, पिलर हो देशको त। अब त्यो पिलरै ढालिदिइसकेपछि अनि त्यसपछि यिनलाई कमान गर्ने, यिनलाई कन्ट्रोल गर्न त उनलाई त मुस्किल भएन नि। अनि चाहिँ त्यो वीरेन्द्रलाई चाहिँ ढाल्न, त्यसलाई कमजोर बनाउन, खोक्रो बनाउनुको निम्ति चाहिँ पहिले दुईवटा युद्धरत पक्ष भने संसदवादी र माओवादी दुई कितातिर लागे, आफैले चलाए। अब पावर सेन्टर चाहिँ उनले सिद्ध्याइसकेपछि अब यो आफै लडाएका चिजलाई जोड्न त गाह्रो भएन नि त उनलाई, बारबुदीमा लगेर जोडिदिए, जोडिदिएर नेपाल विरुद्ध एउटा मिसनमा सँगै मुभ गरिदिए उनीहरूले होइन। अनि यिनी संविधान सभा राज्यको पुनर्संरचना भनेर अब उनकै एजेन्डामा, विदेशी एजेन्डामा आए त भन्नुहोस्। अहिले जो एजेन्डा, अहिले जुन नेपाल देख्नुहुन्छ नि, कसको एजेन्डा तपाईँ अनुमान? काङ्ग्रेसको हो। यिनी कुनै पनि एउटा एजेन्डा काङ्ग्रेसले बोकेको थियो, माओवादीको पनि होइन। यिनी कुनै पनि एजेन्डा माओवादीका थिएनन्। बारबुदेमा त यिनी कुनै पनि चिज लिखितमा छैन, तर जे उनका हिजो देखाइन्थे तिनी केही पनि छैनन् होइन। जे चिज यिनका मुखबाट कहिले बोलिएन त्यो सबै कार्यान्वयन भयो। भनेपछि एजेन्डा कसका, मिसन कसको, यो कसले बुझ्दैन यति सामान्य कुरा होइन, जसले पनि बुझ्छ नि त। जस्तो संहिता, अन्तरिम संविधान जारी गर्दासम्म संहिताको कुरा किन आएन? संविधान बन्ने बेला त्यत्रो छलफल भयो, बहस भयो, राय सुझाव माग्यो, अन्तरिम संविधान, संहिताको मुद्दा किन आएन होइन? किन भन्छ भने नारी जन्मको आधारको नागरिकता ऐन आएको थिएन, त्यो चाहिँ अन्तरिम संविधानमा सामेल हुने ग्यारेन्टी भइसकेको थिएन। विदेशीलाई नागरिकता दिने कुरो नटुङ्गिकन संहिताको अर्थ हुँदैन थियो। किन त्यो त संहितामा विदेशीहरूलाई ल्याएर चाहिँ त्यो संहिताको नाममा चाहिँ तपाईँको नेपाल टुक्र्याउने डिजाइनमा पो त्यो के अरे चाहिँ संहिताको मुद्दा उठाउने हो। जब त्यो जनसङ्ख्या अतिक्रमण गर्ने बाटो नखुलिकन त त्यो मुद्दाको त अर्थै थिएन। यहाँ त संहिताका नाममा यहाँ कसैलाई अधिकार दिने कुरो त उनको त थिएन नि। त्यस कारणले यिनी जम्मै कुरा कहाँ आए तपाईँ भन्छ भने नारी जन्मको आधारको नागरिकता ऐन अन्तरिम संविधानमा सामेल भएर घोषणा भइसकेपछि मात्रै उठेका मुद्दा कति छन् म भनिदिउँ। संघीयता त्यसको हप्ता दिनपछि उठ्यो होइन, अनि संविधान संशोधन गरेर हाल्यो। एक मधेस प्रदेश त्यसपछि उठेको मुद्दा, बहुराष्ट्रिय राज्य त्यसपछि उठेको मुद्दा होइन, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण त्यसपछि उठेको मुद्दा। यो सबै मुद्दाको फैसला जनसङ्ख्याले गर्थ्यो होइन। त्यसको निम्ति विदेशी जनसङ्ख्या आवश्यक थियो र त्यो जनसङ्ख्या चाहिँ बढाउने नागरिकता ऐन आइसकेको थिएन। त्यस कारणले त्यो नहुँदासम्म यिनी सबै पर्दाभित्र लुकाइए। ऐन आएपछि चाहिँ तपाईँको उनको कानुन आधार बन्यो, बाहिर ल्याइयो। भएको त त्यही नै हो। यो मिसन कसले बुझेको छैन।
अब अलिकति अघि तपाईँले दरबारको कुरा पनि अलिकति जोडिरहँदा अहिले पछिल्लो समय भारतमा नरेन्द्र मोदी फेरि प्रधानमन्त्री भएसँगै अब नेपालमा चाहिँ यो हिन्दू राष्ट्र र राजसंस्थाको कुरा पनि अब जोरदार साथ अगाडि बढ्छ, त्यो पुनर्स्थापना हुन्छ भनेर एकाथरीबाट विश्लेषण पनि भइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यस्तो हो, अब दुईवटा चिज, जस्तो बीजेपीले नेपाललाई हिन्दू राज्य बनाउन सहयोग गर्छ भन्ने यो अबुझहरूको कुरा हो।
होइन, जसले राजनीति नै बुझ्दैन उसको कुरा हो यो। म दुईटा कारणले त्यो सम्भावना देख्दिनँ। पहिलो कुरो त बीजेपीले नेपाललाई हिन्दू राज्य बनाएर संसारभरिको हिन्दू नेता नेपाल हो भन्ने चाहिँ प्रचार गरिदिन चाहन्न। उसले आफ्नो राष्ट्र हेर्ने हो। यहाँका जस्ता दलाल छन् नि, नबुझ्ने दलालहरू, हर हर मोदी घर घर मोदी गरे जस्तो उनले त्यति लाटा र गौँवाहरू त छैनन्। अब उनले चाहिँ नेपाल हिन्दूहरूको नेता हो भनेर आफू त्योभन्दा मुनि उनीहरू पर्न चाहन्नन्, पहिलो कुरा। अब यसमा दोस्रो चाहिँ बुझ्ने कुरा के हुन्छ भने उनले हेर्ने आफ्नो राष्ट्रिय हित हो, होइन, यहाँको जस्तो मान्छे होइन, काहीँ पनि हुँदैन। जस्तो उनको राष्ट्रिय हितमा काङ्ग्रेस आई, बीजेपी अथवा चाहिँ अरू कुनै पनि पार्टीको बिचमा विमति छैन। उनका आफ्ना राजनीतिक लडाइँ छन्, तर उनको राष्ट्रको हितको मुद्दामा कसैको बिचमा विमति उनको छैन। त्यस कारणले गर्दाखेरि नेपालको विषयमा जे गर्छन् उनीहरू त्यो उनको राष्ट्रिय सहमतिबाट मात्रै गरिने हो, त्योभन्दा बाहिर उनीहरू गर्दैनन्। अब तेस्रो चिज चाहिँ यसमा भनाइ के हुन्छ भने जस्तो अहिले पनि बीजेपीको डबल स्ट्यान्ड छ। जस्तो नेपालमा धर्मनिरपेक्षताको नाममा यो पश्चिमाहरूले जे षड्यन्त्र गरे नि, यसबाट जो फ्रस्ट्रेसन अविश्वास पैदा भएको छ त्यसलाई क्यास गर्नुको निम्ति उनीहरूले अनौपचारिक रूपमा आफ्ना नेताहरू पठाएर यहाँ हिन्दुत्वको स्कुलिङ चलाइरहेका छन्। तर होइन त्यो सही र गलतमा अहिले जाउँला, तर अफिसियल राज्यको तर्फबाट वा पार्टीको तर्फबाट उनीहरू धर्मनिरपेक्षतालाई समर्थन गरिरहेका छन्।
त्यो सही छ कि गलत?
र सुषमा स्वराज पोहोर आएर भनिन् अब यहाँ जे निर्णय भएको छ त्यसमा हाम्रो विमति छैन, हामीले विरोध गर्दैनौँ भनेर सुषमा स्वराज काठमाडौँ आएर पोहोर बोलेकै हो नि। न उनको पार्टी चाहिँ हिन्दू राज्यको पक्षमा बोल्नेवाला छ, न उनको देश बोल्नेवाला छ। उनका पार्टीका केही मान्छे आएर यहाँ प्रयोग गरी खेलाउने हो, किन त्यो सेन्टिमेन्ट भजाएर चाहिँ आफ्नो दलाल ग्याङ बनाउनु पर्यो नि। र तेस्रो तपाईँले भनेको कुरो मेरो के हो भन्छ भने मैले भने हाम्रो चाहिँ यो अभियानको एउटा सिद्धान्त छ, मुख्य नारा छ राष्ट्र पहिलो, होइन। हामी राष्ट्रभन्दा माथि धर्म पनि राख्दैनौँ, हामी राष्ट्रभन्दा माथि कुनै पार्टी पनि राख्दैनौँ, हामी राष्ट्रभन्दा माथि प्रजातन्त्र पनि राख्दैनौँ, हामी राजा पनि राख्दैनौँ। किन देश ठुलो हो, देश जन्मभूमि हो, होइन। अब म त्यस कारणले मैले सबैलाई के भन्छु भन्छ भने हामी जे कुरा गर्छौँ, यदि हामी धर्मको कुरा गर्छौँ, हामी राष्ट्रिय धर्मको कुरा गरौँ। त इन्डियनहरूलाई बोकेर लागेको हिन्दू धर्म मलाई चाहिएन, होइन। जस्तो पश्चिमाहरूको पैसा खाएर धर्मनिरपेक्षता क्रिस्चियनिटी मलाई चाहिएन, होइन। जब सबै कुनै त्यस्तो विदेशी गुलामी गरेर जब त्यो सबै चिजले मेरो देश मार्छ भने त्यो मलाई चाहिएन। मैले राष्ट्रिय धर्मको कुरा गर्छु, होइन। विदेशी हस्तक्षेप गर्ने शक्तिसँग लडेर जो आउँछ त्यो राष्ट्रिय धर्म हो, होइन, त्यो सबै नेपाली धर्म हो। त्यस कारणले गर्दाखेरि यो विदेशीको आडमा खेलेर चाहिँ तपाईँको कुर्सीमा जाने फर्किने जसले सपना देख्छ नि, चाहे चाहिँ तपाईँको भोलि एक थरी भन्दा राजतन्त्रकै कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको यिनी दलहरूका कुरा गर्नुहोस्, चाहे कुनै धार्मिक समूहका कुरा गर्नुहोस्, जसले नेपालमाथि सताइरहेछ, नेपाल यसरी भाँडभैलो गरिरहेछ, तिनकै आडमा तिनकै उक्साहटमा तिनसँग पैसा खाएर, होइन, त्यो चिजको पुनर्स्थापना गर्ने कसैले कुरा गर्छ भने त्यो देशभक्त होइन, त्यो राष्ट्रवादी होइन, त्यो पराई सोच भएको मान्छे हो। तिनी मान्छेबाट नेपाल बन्दैन। म यसमा स्पष्ट छु।
अहिले पछिल्लो समय सरकार परिवर्तनको कुरा पनि आइरहेको छ। नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अहिलेको प्रधानमन्त्री केपी ओलीबीच जुन आलो पालो गरेर प्रधानमन्त्री चलन भन्ने जुन गोप्य सहमति भएको थियो यसभन्दा अगाडि, अहिले यो सरकार परिवर्तनको विषय उत्कर्ष भइरहेको छ। पार्टीभित्र पनि विभिन्न किसिमले यसको विश्लेषण भइरहेको अवस्थामा चाहिँ अब के सरकार परिवर्तन छिट्टै हुँदैछ, के लाग्छ यहाँलाई?
होइन, मैले जस्तो एउटा म तपाईँलाई यहाँ मेरो पहिलोको सुरुको एउटा भनाइ मैले यहाँ दोहोऱ्याउन चाहन्छु। यिनीहरूको वार्ता गर्ने भन्ने कुरो आउने बित्तिकै, एकताको निम्ति वार्ता गर्ने भन्ने कुरो आउने बित्तिकै मैले दुईवटा कुरा भनेको थिएँ। मैले एउटा कुरा के भनेको थिएँ मिडियामा हुन्छ भने अब यो एमालेलाई छिन्नभिन्न पार्नको निम्ति पार्टी एकता हुँदैछ, पहिलो कुरा, होइन। त्यो मैले एउटा कारणले भनेको थिएँ, म अहिले भन्दा। दोस्रो कुरा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एउटा चाहिँ एमाले विभाजनको निम्ति एकता हुँदैछ। दोस्रो मैले के भनेको थिएँ भन्छ भने एमाले अब नेपालको विरुद्धमा तेस्रो ठुलो डरलाग्दो खेलको प्रयोगशाला हुँदैछ, अब सुरु भयो त्यो। मैले दुईवटा कुरा भनेको थिएँ। अब मैले प्रयोगशालाको कुरो किन निकालेको हुन्छ भने जस्तो काङ्ग्रेस र माओवादी चाहिँ नेपाल विरुद्ध डरलाग्दो चाहिँ दुईवटा मिसनमा प्रयोग भइसकेका थिए, होइन। जस्तो अर्थतन्त्रलाई स्वाहा पर्ने मिसनमा चाहिँ काङ्ग्रेस प्रयोग भयो लगत्तै, अब त्यसपछि नेपाल सिद्धियो, होइन, नेपाल यस्तो भएकै त्यसैको कारणले हो। त्यसपछि उनीहरूले चाहिँ नेपालको सामाजिक सम्बन्ध खलबल्याउन, सिद्ध्याउन, समाजलाई छिन्नभिन्न पार्न माओवादी अर्गनाइज गरे र त्यसैका अब मुद्दाहरू हुन् अहिले आएका मुद्दाहरू। अब तर एमाले यस्तो खालको एउटा गम्भीर खालको कुनै घटनामा प्रयोग भइसकेको थिएन, होइन। जस्तो सिङ्गो राष्ट्र विरुद्धमा चाहिँ प्रयोग भई एउटा चाहिँ दासढुङ्गाको एउटा केस भएको उनको पार्टीको कुरा थियो त्यो। अब देश विरुद्धकै एउटा मिसनमा प्रयोग भएको थिएन। अब त्यस कारणले अब काङ्ग्रेस र माओवादी चाहिँ टेस्टेड भए, एक्सपोज भइसकेका छन् होइन, ठुल्ठुला घटनामा एमाले एक्सपोज भएको छैन। त्यस कारणले अब प्रयोग गर्नु उसलाई नै सजिलो छ। किन भन्छ भने परिस्थिति पनि बदलियो नि, जस्तो संविधान पनि जारी भयो, दुई तिहाईको सरकार पनि बन्यो होइन, अब अगाडिको परिस्थिति पनि रहेन। त्यस कारणले अब चाहिँ त्यो एमालेलाई प्रयोग गर्ने भन्ने अन्तर्गत एकता प्रक्रिया अगाडि बढ्यो। र जस्तो उसको कामबाट केही अब तपाईँ हामीले पनि देख्यौँ।
अहिले साङ्गठनिक एकता भइसकेको सन्दर्भमा चाहिँ अब यो एकता, पूर्ण एकता चाहिँ सम्भव छैन।
मैले होइन, यो एकतै होइन। पहिलो कुरो मैले तपाईँले भने नि, अब जस्तो उनीहरूलाई जोडेर दुई तिहाई बहुमत ल्याए एकछिन मान्नु, अब दुई तिहाई बहुमत ल्याएपछि नेपालमा के के भए तिनी हामी चाहिँ सूची बनाऊँ। होली वाइन सम्मेलनदेखि यिनले गरे के होइन, यिनले गरे के भने त भन्नु भने त होली वाइन सम्मेलनदेखि लिएर सारा सिआईको डिजाइनमा होइन, सिआईको डिजाइनमा यिनले गर्ने सबै काम गरे। हुँदा हुँदा चाहिँ हामी इन्डो पेसिफिक रणनीतिमा चीनका विरुद्ध हामी सामेल हुने पनि गएर सहमति गरे होइन। अब अहिले भर्खरै चाहिँ ऊ तिब्बतियनहरूलाई चाहिँ तपाईँको आर्थिक सहयोग गरेर आयो अमेरिकन राजदूत होइन, आर्थिक सहयोग मुस्ताङमा गएर चाहिँ एउटा गुम्बामा चाहिँ तपाईँको सहयोग गरेर आयो भनेपछि माने अमेरिकनहरूलाई एकदम ओपन ठाउँ यिनीहरूले दिए होइन। अब त्यो मात्रै होइन, सिके राउत प्रकरण छ होइन, उनको चाहिँ तपाईँको के अरे अब पठाएको एउटा मिसनमा पठाएको मान्छेलाई कानुनी हिसाबले संरक्षण गरे। अब यो सबै काम गरेर अब एउटा काम बाँकी रहेको छ, नागरिकता विधेयक। सुन्नुहोस् है, मलाई लाग्छ अब केपी ओलीको नेतृत्वबाट उनको हातबाट अब योभन्दा बढी ठुलो हुनुपर्ने काम मैले देख्दिनँ। त्यस कारणले अब यो नागरिकता विधेयक हेर्छन्, जस्तो फागुनसम्म उनको 2 वर्ष पुग्ने समय छ, त्यहाँसम्म नागरिकता विधेयक हेर्छन् होइन। नेपाल विरुद्ध अब यो नागरिकता विधेयक कति पारित गर्छन् गर्दैनन् भन्ने कुरा छ। गरे पनि अब केपीको औचित्य पुरा हुन्छ, नगरे त कुरै सक्यो। अनि त्यसपछि के एउटा कुरा, दोस्रो कुरो त्यो विदेशीले के हुन दिन्न भन्छ भने आफैले प्रयोग गरेको कुनै शक्ति चाहे त्यो आफूप्रति वफादारै होस्, तर त्यसलाई शक्तिको रूपमा सधैँभरि रहिरहन दिन्न, आफूप्रति आश्रित त बनाउनु पर्यो नि। त्यस कारणले प्रयोग गर्छ र एक चरणमा गएर उसले त्यो चाहिँ तोडिदिन्छ। अब कमजोर भएपछि त उनकै वरिपरि दलालीमा दौड्नुपर्छ नि त, उनलाई कुर्सीको निम्ति होइन दौड्नु पर्यो नि त। अब जस्तो शक्ति भएपछि नटेर्न सक्छन् होइन, त्यस कारणले शक्तिहीन बनाइदिएपछि त दौड्छन्। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यो होमवर्क जस्तो प्रचण्डको अमेरिका भ्रमण, उनको अहिले चाहिँ आलो पालोको कुरा, यो वामदेवको चाहिँ वक्तव्यबाजी हेर्नु भएको छ, यो के हो भन्छ भने अब फागुनमा 2 वर्ष पुगिसकेपछि अथवा पुष्पकमलले जो चाहिँ 2.5 वर्षको समधि भएको छ भन्छन् नि होइन, त्यसको नजिक नजिक पुगिसकेपछि माहौल त बनाउनु पऱ्यो नि त। आज जस्तो भोलि निमित्त कारण देखाउनुपर्छ, यो कारणले पार्टी एकै ठाउँमा रहन सकेन त भन्नु पऱ्यो नि। सरकार गिराउनुको लागि पार्टी फोड्नु पर्ला होइन, अथवा चाहिँ मानव चाहिँ 2 वर्ष पुगेपछि अर्को कुनै दलले अविश्वास प्रस्ताव लग्देला, अब त्यसको पक्षमा भोट हाल्नुको निम्ति त एकदम शत्रुतापूर्ण वातावरण त बनाउनु पऱ्यो नि। त्यो गृह कार्यमा गएको हो यिनीहरू, अरू केही पनि होइन। र विदेशले खटाएको छ। अब चाहिँ यसलाई धेरै होइन, अब 2-2.5 वर्षमा गिराउनु पर्छ, तिमीहरूले सरकार चलाउनु पर्छ होइन, अगाडि जाऊ, हाम्रो समर्थन छ भन्ने चाहिँ अब उनीहरूलाई चाहिँ कोच गरेर पठाएको छ। जस्तो प्रचण्डलाई अमेरिका बोलायो होइन, अस्ति
अब यदि यो सरकार परिवर्तन भएर सरकारको नेतृत्व गर्ने हो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले नै गर्ने हो।
होइन, अब गर्न यिनले गर्ने होइन होइन, यिनीमध्ये को ल्याइन्छन्, तत्कालीन परिस्थितिमा को ल्याइन्छन् भन्ने हो। मलाई लाग्छ मेरो अनुमानमा केपीलाई ढालिसकेपछि पुष्पकमल दाहाल केही महिनाको निम्ति प्रधानमन्त्री बनाइन्छन्। किन भन्छ भने ढाल्नुको निम्ति त प्रयोग त उनलाई गर्नु पऱ्यो नि त, अरूबाट त ढल्दैन नि होइन, जस्तो काङ्ग्रेसबाट त ढल्दैन। त्यस कारणले जसले ढाल्छ उसलाई त पुरस्कार त दिनु पऱ्यो नि, केही समय खान्छन्, तर मलाई लाग्छ उनलाई पनि ढालेर केही समय सान्त्वना दिनुको निम्ति हो। त्यसपछि चाहिँ खेल अर्को हुन्छ र खेल मेरो अनुमानमा कता जान्छ भन्छ भने उनीहरूको जो चाहिँ ध्रुवीकरण भइरहेको छ नि पश्चिमाहरूको, त्यसमा उनीहरूका भरपर्दा मान्छेहरूको कोषतिर जान्छ। यदि पश्चिमाहरूको लाग्यो पुग्यो भने होला, यहाँ इन्डियनहरूको लडाइँ होला, पश्चिमाहरूको लडाइँ होला, चिनियाहरूको दबाब होला। अब यो प्रतिस्पर्धाले चाहिँ कसलाई अगाडि र पछाडि पार्छ म त्यो त अनुमान गर्न सक्दिनँ। तर पश्चिमाहरूको चाहिँ मैले रणनीति के बुझ्छु भन्छ भने प्रचण्डलाई सरकारमा ढालेर केही महिना खान दिएर उनीहरूले अगाडि बढाउने उपेन्द्र र बाबुरामको ग्याङलाई हो होइन। अब एकदम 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 अब त्यो मात्रै होइन, त्यो पार्टीमध्ये धेरै मान्छे लगिरहेछन्।
त्यसैको लागि चाहिँ उपेन्द्र बाबुराम बिचको पार्टीको एकता भएको हो।
अब हामी देख्छौँ बिस्तारै, अहिले नाम नलिउँ गाली गरेको भन्छन्
बाबुराम भट्टराईले त नेकपा र काङ्ग्रेसमा पहिरो जान्छ भनेर त भनिसक्नु भयो।
होइन। त्यो अब उनले चाहिँ अब पहिरो जान्छ, मलाई विश्वास गरेर चाहिँ मलाई मानेर आउँछन् भन्ने हिसाबले भन्न खोज्या होलान्। उनी आफै कता खटाइने हुन् थाहा छैन होइन। जस्तो उनको चाहिँ जनयुद्धकालदेखि उनका चाहिँ 6वटा अवतार भइसके, कहिले माओवाद, कहिले टाटकीवाद, कहिले मधेसवाद, होइन, कहिले चाहिँ उपेन्द्रवाद, कतै चाहिँ नयाँ शक्ति, होइन। अब त्यो त जिम्मा दिने कुरा न हो भने मैले बुझाएँ इनको नियति मैले बुझेको के हुन्छ भने जसले आवश्यकता अनुसार यिनलाई जहाँ खटाउँछ त्यही खट्ने हो, यिनको अरू केही पनि छैन। जस्तो धेरै मान्छेहरूले लेखे अचम्म माने, सेकेन्ड म्यान भएर बस्यो बाबुराम उपेन्द्रको पार्टीमा, होइन। अब त्यो नबुझ्नेलाई भन्यो सेकेन्ड म्यान कसरी बस्यो त, बाबुरामको के छ र चाहिँ फर्स्ट म्यान हुने भने, होइन। बाबुरामको के छ र? जस्तो अबको राजनीति तराई केन्द्रित राजनीति हो। जस्तो विदेशीहरू जातिमा खेल्न खोजे सकेनन्, किन पहाडी बेगमा नेपालका जातिहरू कहिले पनि झगडा गरेका छैन, मिलेरै बसिया छ, खेल्न सकेनन्। अब त्यो ग्राउन्ड छैन भन्ने लाग्यो, अनि नागरिकता विधेयक ल्याए, युद्ध मैदान बनाउने तराईलाई। अब तराईमा खेल्नु पर्यो, तराईमा खेल्नको निम्ति त बिक्ने अनुहार चाहियो नि त, उनलाई त तराईमा बिक्ने अनुहार चाहियो। अनि बाबुरामको पहाडी अनुहार तराईमा बिक्छ? अरू नबिकेपछि बिक्ने त मधेसी अनुहार हो नि, त्यहाँ त उपेन्द्र चाहियो। अनि उसको मुनि नजोतेर हुन्छ बाबुरामसँग के छ उपाय? त्यो अर्काको निम्ति काम गर्ने मान्छे, अनि म फर्स्ट म्यान भए हुँ भन्छ, फर्स्ट म्यान बनाएर उनको कामै चल्दैन विदेशीको, होइन। हो, युद्ध गर्दासम्म चल्यो, युद्ध गर्दासम्म चल्यो, किन चल्यो? त्यो पहाडी बेल्टमा के नि थियो, जो जनयुद्ध भने नि त्यहाँसम्म चल्यो, होइन। जस्तो अब उनी यद्यपि अध्यक्ष प्रचण्ड थिए, तर चर्चा अथवा चाहिँ पहुँच, प्रभाव, हस्तक्षेपको हिसाबले त उनी त प्रचण्डकै हाराहारीमा सधैँ लड्दै आए नि त।
अब यो पश्चिमाहरूको यस्तो किसिमको खेल हो भने चाहिँ यसले अब मुलुकलाई दुर्घटनामा लाने हो भने यो दुर्घटनाबाट चाहिँ कसरी बचाउन सकिन्छ?
किनभने त्यो होइन बचाउनु पर्छ जस्तो मलाई लाग्छ। हिजो जसरी खेले नि अब यिनलाई त्यो मैले सम्भव देख्दिनँ, होइन। किन नेपालीहरूले सबै बुझे, सङ्गठित हुँदै पनि गए। अघि तपाईँले भन्नुभयो नि सडकमा दर्जनौँ समूहहरू छन्, यद्यपि एजेन्डामा छन्, त्यो छुट्टै कुरा हो। म चाहिँ सिङ्गो देशलाई हेर्ने सिद्धान्तको कुरा गरिरहेको छु, किन एउटा एजेन्डाबाट मात्रै सकिँदैन भन्ने मेरो कुरा छ। तर पनि मान्छे त ध्रुवीकरण त भइरहेछ नि, कोही नागरिकता मुद्दामा सडक छ, कोही भ्रष्टाचारको मुद्दामा सडकमा छ, कोही मानवाधिकारको मुद्दामा सडकमा छ, होइन। जस्तो हामीले पनि तिनी उठाउँदा उठाए पनि हामीले पुनर्जागरण आन्दोलन भन्ने चाहिँ हामी अर्को ढङ्गले जान खोजिरहेछौँ। एउटा चाहिँ ध्रुवीकरण भयो नेपालमा र यिनीहरूप्रति जनमत छैन एउटा कुरा, र अन्तर्राष्ट्रिय परिस्थिति पनि यिनको अनुकूल छैन। 12 बुँदे समझदारी गर्दाखेरि नेपालभित्रको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा जो एकाधिकार थियो नि इन्डियन र पश्चिमाहरूको, अब त्यो टुट्यो, होइन। अब यहाँ चाहिँ तपाईँको जति उनका एजेन्डा भए पनि, जति खाएर कुरा गरे पनि, अब जस्तो चिनलाई चाहिँ तपाईँको इग्नोर गरेर मिनिमाइज गरेर यिनीहरू चाहिँ दायाँ बायाँ हल्लिन सक्ने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने अब यो कारणले गर्दाखेरि मलाई चाहिँ सम्भावना अत्यन्तै राम्रो छ। अब हामी पनि जाने तयारीमा छौँ अगाडि, र सबै जो जो चाहिँ तपाईँको यो अपराधबाट मुक्ति चाहेको छ नि, यी सबै मान्छेहरू चाहिँ आफ्नो ठाउँबाट अब विकल्पको निम्ति अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, हामी अन्तिम चरणमा छ। अन्तिम चरणमा चाहिँ भर्खरै मात्र सरकारले सार्वजनिक गरेको बजेटमा संसदहरूलाई 6 करोड छुट्याइएको छ। यो विषयलाई चाहिँ के कसरी लिनुहुन्छ? यसको सर्वत्र आलोचना पनि भइरहेको छ।
होइन, आलोचना यो छैन, जस्तो आलोचना जति भए पनि उनीहरू गर्छन्। उनका दुई तिनवटा चिज मैले बुझ्छु, मैले पोहोर पनि बजेट आएपछि पनि भनेको हो, उनले एउटा चिज चाहिँ गर्दैनन्। अब जस्तो बजेटमा एउटा काम हुँदैन नेपालमा, के भन्छ भने उत्पादनमा लगानी हुँदैन। यदि म भ्रम नपाले हुन्छ। किन उत्पादन लगानी भनेको नेपाललाई आत्मनिर्भर बनाउने हो, आत्म उत्पादन गर्ने हो। अब नेपाललाई आत्मनिर्भर, मैले भने नि यिनीहरू सबै मिसनमा खटाइएका छन्। अब नेपाललाई आत्मनिर्भर हुने क्षेत्रमा लगानी त उसले गर्न दिँदैन नि। त्यस कारणले जस्तो कृषिको उत्पादन, कृषिको आधुनिकीकरणमा लगानी हुँदैन एक, होइन। नेपालमा चाहिँ यत्रो चाहिँ तपाईँको स्रोत साधन छन्, प्राकृतिक स्रोत साधन, त्यसमा आधारित औद्योगिक क्षेत्र, औद्योगिक कुनै उद्योग धन्दाहरू यहाँ बन्दैनन्, होइन। नत्र चाहिँ तपाईँको दसौँ हजार उद्योगहरू यहाँ बनाउन सक्ने अवस्था छ। तर लगानी कहाँ हुन्छ? अनुत्पादक क्षेत्रमा, अथवा जो चिज हामीलाई काम छैन। जस्तो तपाईँ स्मार्ट सिटी भन्छ, के काम छ देशको विकासको निम्ति? स्मार्ट सिटीको काम के हो, होइन? त्यो त के हो भन्छ भने लुटेराहरूले लुटेको पैसा खर्च गर्ने राम्रो सहर छैन यिनको निम्ति। उनले त्यो बनाउनु खोज्या हो, त्यो त लुटेरा वर्गको निम्ति हो त्यो सहर बनाउने, होइन। वाइट बडी भन्छ, जस्तो अहिले मैले हिजो समाचार हेरेँ, जापान जाने वाइट बडी चाहिँ यात्री नपाएर गएन अरे। वाइट बडी आवश्यकता हो नेपालमा, होइन? कामै छैन नि। यस्तो ठाउँमा पैसा फालिरहेछ, अनि त्यो पैसा अन्त कहाँ फाल्ने? सांसदलाई दिने 20 करोड मागिरहेछन्, 6 करोडले पुगेन, 20 करोड। अनि भएको नेपालीले तिरेको कर सबै लुटी खाने, होइन? अनि चाहिँ यस्तै अनुत्पादक ठाउँमा खर्च गर्ने, अयास गर्ने, त्यसपछि चाहिँ के गर्ने त भने भिख माग्ने। हिजै मात्र एउटा समाचार आएको छ, होइन? प्रदेश चलाउने, प्रदेशको प्रशासन विकास होइन, प्रदेशको प्रशासन चलाउने पैसा नभएर विदेशीसँग ऋण लिँदैछ अरे। भनेपछि अब प्रदेश सरकारलाई चलाउने आन्तरिक चाहिँ मेकानिजम चलाउने पैसा विदेशीसँग माग्नुपर्ने भएपछि उसले त त्यो प्रशासन आफूले चलाउने शर्तमा पैसा दिने हो। भनेपछि योजनाबद्ध रूपमा चाहिँ प्रदेश पनि विदेशीलाई बुझाउने, केन्द्र पनि विदेशीलाई बुझाउने, प्रशासन पनि बुझाउने, इकोनोमी पनि बुझाउने, सबै बुझाउने। अब यो त डिजाइन हो नि मैले भने, त्यस कारणले योभन्दा माथि जाँदैन, योभन्दा माथि बजेट आउँदा पनि आउँदैन।
हुन्छ, अब यो जसरी देशलाई दुर्घटनाबाट बचाउनको लागि चाहिँ तपाईँहरू जस्तो बुद्धिजीवी नागरिक अगुवाहरू चाहिँ एक ठाउँमा आउनुहुन्छ भनेर सबैजना जनताबाट अपेक्षा पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ? अब
होइन, आउनुपर्छ। जस्तो अहिले त हामी भेलामा बढी इन्गेज थियौँ, झन्डै झन्डै एक महिना जति पुरै भेलाको तयारीमा लाग्यौँ। अब हामीले अस्ति निर्णय पनि गरेका छौँ, अब सबै बाहिर जो समूहहरू छन् सबैसँग चाहिँ छलफल गर्ने, कुन तहमा कोसँग जान सकिन्छ र यो बाहिरको चिजलाई सबैलाई एकीकृत गर्ने एकदम जरुरी छ। अब त्यो अरूले नगरे पनि त्यो पहल चाहिँ हामी गर्छौँ र यसमा चाहिँ अब ढिलाइ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।